नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। पछिल्लो समय नेपालमा निरन्तर रूपमा एकपछि अर्को गर्दै विभिन्न सहकारीमा भएका ठगीका घटनाहरू बाहिरिन थालेका छन्। यही सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने अहिले सहकारी ठगी मात्रै नभएर संगठित अपराध, सम्पत्ति शुद्धिकरण र किर्ते मुद्दाको अनुसन्धानका लागि कार्तिक 2 गतेदेखि नै प्रहरीको हिरासतमा रहेका छन्। उनलाई हिजो मात्रै स्वर्ण लक्ष्मी सहकारीको रकम अपचलनको अभियोगमा थप अनुसन्धानका लागि पोखराबाट काठमाडौँ ल्याएर बयान लिन थालिएको छ। उनीसँग आज 6.5 घण्टा बयान लिए पनि नसकिएपछि आइतबार पुनः बयान लिइने बताइएको छ। शुक्रबार बिहान सरकारी वकिल कार्यालय जानु अघि रविले छिटो छिटो बयान सकेर मुद्दाको छिनोफानो लगाइदिन आग्रह गरेका छन्। यसरी एकपछि अर्को गर्दै विभिन्न जिल्लामा उनी विरुद्ध जाहेरी दर्ता भइरहेकाले रविको हिरासत बसाई लामै हुने निश्चित देखिन्छ। लामिछानेको हिरासत बसाई लम्बिँदै गर्दा लहरो तान्दा पहरो भने झैं सहकारी ठगी र सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानमा रविका बारेमा जारी अनुसन्धान प्रक्रिया दिनानुदिन उनीबारे धेरै खुलासा हुँदै गएको खबरहरू पनि बाहिरिरहेका छन्। तर कास्की प्रहरीले नै प्रहरीको स्रोतलाई उद्धृत गर्दै लेखिएका रवि विरुद्धका सबै खबरहरू सत्य नभएको विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ। रविले समेत सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नरहेको दावी गर्दै आएका छन्। उनले आफू विरुद्ध आएका खबरहरूलाई मिडिया ट्रायलका रूपमा टिप्पणी गरेका छन्। उनले प्रहरी हिरासतमा रहेका बेला तथा सरकारी वकिल कार्यालयमा समेत इन्कारी बयान दिन छाडेका छैनन्। तर अर्कातर्फ भने सहकारीबाट अरबौं ठगी र अपचलन भएको छ। तर सिंगो सरकार रविमाथि अनुसन्धान सुरु भएपछि यसको समस्या नै समाधान भयो भन्ने जस्तो मनस्थितिमा देखिन्छ। होइन भने सहकारी छानबिनको प्रतिवेदन सार्वजनिक भएको यति लामो समय बितिसक्दा पनि सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने कदम सरकारले किन चाल्न सकेन? सहकारीमा ठगीका छिद्रहरू देखिसकेको अवस्थामा सरकारले किन सहकारी ठगी रोक्ने निकाय बनाई कडाइका साथ त्यसको कार्यान्वयन गर्न सकेन? लगायतका सहकारी सम्बन्धी विविध विषयमा आज हामी चर्चा गर्नेछौँ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने यतिबेला जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बयान दिइरहेका छन्। बिहिबार साँझ कास्कीबाट हवाई मार्ग हुँदै काठमाडौँ ल्याइएका रविसँग बिहान 8 बजेदेखि नै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बयान दिने काम भइरहेको बताइएको हो। गोर्खा मिडियामा 5वटा सहकारीहरू क्रमशः कास्कीको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, चितवनको सहारा, पर्साको सानो पाइला र काठमाडौँको स्वर्ण लक्ष्मीको रकम लगेर अपचलन गरेको आरोप रवि र उनका पार्टनर जीवी राई, छविलाल जोशी लगायतमाथि छ। कास्कीको सूर्यदर्शन सहकारीका बचतकर्ताको बचत रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोपमा उजुरी दिएपछि रवि पक्राउ परेका थिए। कारण रवि गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक हुन्। यसरी सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नरहेको दावी गर्दै आएका रविले हाल प्रहरी हिरासतमा रहेका बेला तथा सरकारी वकिल कार्यालयमा समेत इन्कारी बयान दिन छाडेका छैनन्। तर उता रूपन्देहीको बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा रवि आफैले हस्ताक्षर गरेर बुझाएको 40,42,000को चेक भेटिएको दावी गरिएको छ। गोर्खा मिडियामा सुप्रिमबाट 6.5 करोड रुपैयाँ ऋण प्रवाह भएको थियो, जसमा रवि आफैका नाममा समेत 2 करोड ऋण प्रवाह भएको देखिएको छ। तर सुप्रिमलाई तिरेको रकम रवि आफैले लिएको ऋणको किस्ता हो वा गोर्खा मिडियाको ऋण हो भन्ने बारेमा यकिन तथ्य भने अहिलेसम्म सार्वजनिक गरिएको छैन। तर यसबारेमा प्रहरीले सोधपुछ गर्दा आफ्नो हस्ताक्षर सहित ड्रयरमा राखेको चेक अरू कसैले भरेर बुझाएको होला भन्ने जवाफ रविले दिएको बताइएको छ। तर यी खबरहरूको रवि र प्रहरीले समेत खण्डन गरिसकेको छ। रवि अहिले काठमाडौँ पुगेका छन्। अब उनीमाथि स्वर्ण लक्ष्मीको ठगीका विषयमा बयान हुनेछ। रवि जोडिएको गोर्खा मिडियामा स्वर्ण लक्ष्मीबाट 2,28,98,480 रुपैयाँ पेस्की बापत गएको देखिन्छ भने स्वर्ण लक्ष्मीबाटै गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष गीतेन्द्र बाबु जीवी राई र प्रबन्ध निर्देशक रवि लामिछानेको संयुक्त नाममा दुई पटक ऋण लिएको देखिएको छ। उनीहरूको संयुक्त नाममा 2078 भदौ 7 गते फर वाटेभर लोन बापत 46,98,000 ऋण लिएकोमा अझै 14,76,367 रुपैयाँ चुक्ता गर्न बाँकी छ। त्यस्तै 2078 पुस 1 गते इको 7 स्वेट भ्यान खरिदका लागि जीवी र रविकै संयुक्त नाममा 46,88,000 ऋण लिएको पाइएको छ। त्यसमध्ये पनि 29,58,433 रुपैयाँ तिर्न बाँकी नै रहेको छ। गोर्खा मिडियामा रहँदा ग्लोबल आइएमई बैंकमा जीवी, रवि र छविको संयुक्त खाता सञ्चालनमा थियो। यी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपैयाँ पुगेको देखिन्छ। सहकारीको बचत अपचलनका विषयमा अहिले पनि अनुसन्धान जारी नै रहेको छ भने यसका मुख्य अभियुक्तहरू अझै फरार रहेका छन्। यस्तो अवस्थामा सरकारले सहकारी ठगी रोक्ने निकाय बनाई कडाइका साथ कार्य सम्पादन गर्न किन सकेन भन्ने प्रश्न खडा भएको छ। त्यसो त सरकारले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव फणिन्द्र गौतमको संयोजकत्वमा नयाँ कानूनको मस्यौदा बनाउन कार्यदल गठन गरेको छ। सहकारीहरूमा रहेको बचत रकमको सुरक्षाका निम्ति संसदीय समितिले नियमनकारी निकाय गठनका लागि दिएको समयसीमा सकिन करिब आधा महिना मात्रै बाँकी रहँदा त्यसका लागि कानूनको मस्यौदा बनाउने काम मात्रै भइरहेको सरोकारवाला निकायका अधिकारीहरूको भनाइ छ। संसदीय छानबिन समितिले भदौ 31 गते बुझाएको प्रतिवेदनमा 3 महिनाभित्रमा सहकारी संस्थाहरूको नियमनका लागि एक प्राधिकरण गठन गर्न सिफारिस गरिएको थियो। तर मस्यौदा संसदबाट पारित भएर कानूनको रूपमा आउन समय लाग्न सक्ने जानकारहरूको भनाइरहेको छ। सरोकारवाला निकायका प्रतिनिधि समेत रहेको कार्यदलले छिट्टै काम टुङ्ग्याएको अवस्थामा प्राधिकरण गठनको काम निर्धारित समयभित्रै सक्ने सम्भावना रहेको सहकारी विभागका सूचना अधिकारी रघु महतको दावी छ। नेकपा एमालेका सांसद सूर्य थापा संयोजक रहेको संसदीय छानबिन समितिले सहकारी संस्थाहरूको नियमनका लागि दोस्रो तहको नियमनकारी निकायका रूपमा सहकारी सम्बन्धी विषय हेर्ने मन्त्रालय र नेपाल राष्ट्र बैंकसँग प्रत्यक्ष समन्वयमा रही काम गर्ने गरी स्वायत्त संस्थाका रूपमा सहकारी प्राधिकरण स्थापना गरिनुपर्ने सिफारिस गरेको थियो। समितिले 3 महिनाभित्र यस्तो प्राधिकरण बनाउन र त्यस्तो निकाय नबन्दासम्म नेपाल राष्ट्र ब्याङ्क मार्फत 50 करोड वा सोभन्दा बढी कुल सम्पत्ति भएका वा वित्तीय कारोबार गर्ने सहकारी संस्थालाई सुपरिवेक्षण गर्ने व्यवस्था मिलाउन भनेको थियो। त्यसैगरी सहकारी संस्थाहरूको नियमन गर्ने छुट्टै निकाय गठनसँगै अहिलेका सहकारी विभाग र बोर्ड जस्ता संरचना नराख्न पनि संसदीय समितिले आग्रह गरेको छ। त्यसैगरी आफूहरू पनि सहकारी सम्बन्धी कानूनको संशोधन पर्खिरहेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्रीमण कुमार गौतमको भनाइ छ। संघीय सरकारको क्षेत्राधिकारभित्र रहेका 145 वटा मध्ये समस्याग्रस्त घोषणा भएका 22 वटा सहकारी संस्थाहरूको समस्या समाधानको जिम्मा यो निकायले पाएकोमा हालसम्म 3 वटा समस्याग्रस्त सहकारी संस्थाहरूबाट बचतकर्ताहरूको रकम फिर्ता गर्ने काम सकिएको गौतमको भनाइरहेको छ। संसदीय समितिको सिफारिस कार्यान्वयन हुने गरी कर्जा सूचना केन्द्र र कोषको काम पुरानै निकायबाट गराउने तयारी भइरहेको छ। हालसम्म सहकारीको ऋण असुली र पीडित बचतकर्ताहरूको रकम सहकारीबाट असुलेर फिर्ता गर्ने काम निरन्तर भइरहेको र गत कार्तिकमा मात्रै 6300 जना भन्दा धेरै बचतकर्ताहरूको रकम फिर्ता भएको अधिकारीहरूको भनाइरहेको छ। अर्कातर्फ भने सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्दा रविको खातामा 35 करोड र उनकी पत्नी निकिताको बैंक खातामा 15 करोड बढी कारोबार भएको विवरण फेला परेको खबर पनि बाहिरिएको छ। 2079 को निर्वाचन र त्यसपछि भएको उपचुनाव आसपासमा उक्त रकम रवि र निकिताको खातामा जम्मा भएको देखिएकाले अमेरिकाबाट फर्केर नेपालमा टेलिभिजन प्रस्तोताको रूपमा काम गरेका रविको खातामा यति धेरै रकम कसरी जम्मा भयो भन्ने स्रोतको खोजी गरिरहेको प्रहरीको भनाइ छ। यही विषयमा प्रहरीले निकिताको समेत बयान लिने तयारी गरेको खबर बाहिरिएको छ। तर यी सबै खबरहरूलाई रवि अनि रासोपाले मिडिया ट्रायलका रूपमा टिप्पणी गर्दै आएका छन्। यी विषय नितान्त अनुसन्धानका विषय हुन् जुन जारी नै छ। यसको वास्तविकता रवि विरुद्ध अदालतमा मुद्दा पेश भएपछि अनि अदालतको आदेशपछि मात्रै पुष्टि हुनेछन्। यसबारेमा तपाईका विचारहरू के छन् अवश्य व्यक्त गर्नुहोला।